यहाँबाट तान्छ कि यहाँबाट जान्छ?
तलबाट हुन्छ, तलैबाट हुन्छ, यहाँबाट।
यहाँबाट not here,
नै त्यहाँ त छैन केही पनि।
this.
सनातन अमर आत्मा परमात्मा प्रेम आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख। अद्वैतवादी बलराम जी सी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजे।
अत्यन्तै आनन्दै आनन्द रहेको सनातन चैतन्य स्वरूपलाई अभिवादन। अत्यन्तै आनन्दै आनन्द रहेको सनातन चैतन्य स्वरूपलाई अभिवादन। यस्तो अनुभव हामी गर्न सक्छौँ जब हामीले गीताको तात्पर्यलाई लिन सक्छौँ। गीताको तात्पर्य अर्थमा यस्तो कुरा हामी भेटाउँछौँ जो संसारका हामी सबैलाई सबैभन्दा चाहिएको कुरा हो। सबैभन्दा चाहिएको कुरा संसारका हामी सबैलाई त्यो के हो भने आनन्दै आनन्द मात्रामा हाम्रो स्थिति बनिरहोस्, यो हो आवश्यकता। सधैँ आनन्दै आनन्द मात्रामा हाम्रो स्थिति भइराखोस्, 24 घन्टा, 12 महिना, जिन्दगीभर, शरीर मर्नुको बेलामा पनि, शरीर मरिसकेपछि पनि सधैँ सधैँ आनन्दै आनन्द मात्रामा हाम्रो स्थिति बनिरहोस्। यही हो हामीहरूको सबैको, संसारका हामी सबैको मूल चाहना। आज विजयादशमीको त्यसपछिको दोस्रो दिन, आज एकादशीको दिन, आश्विन शुक्ल पक्ष एकादशी तिथिको दिन, आज शुक्रबार, विक्रम सम्वत अनुसार 2082 साल आश्विन महिनाको आज 17 गते, according English date 2025, month October, date 3rd today, Friday today. आजको दिनमा अभिव्यक्त रहनेछ अत्यन्तै आनन्द आनन्द, जो सधैँ सनातन रूपले, सनातन भनेको सधैँ सनातन रूपले आनन्दै आनन्दको मात्र अनुभव सधैँ सधैँका लागि बनिरहोस्, भइरहोस्। यसबारेमा वर्णन गर्दछु। यो नेपाल भैरवाबाट प्रस्तुति हो। Rupandehi FM, radio Parasi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM लगायतबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो यो। समय जम्मा 15 मिनट, अहिले 5 मिनट गइसकेको छु, बाँकी रह्यो 10 मिनट। यो समयमा मैले गीताको तात्पर्य बताउँछु। गीता भनेको सनातन आदर्शमय हिन्दू धर्मको सारांश हो, निचोड हो, अभिव्यक्ति हो। गीता श्रीमद् भगवद् गीता, राम गीता, अवधूत गीता, अष्टावक्र गीता, ब्रह्म गीता आदि छन्। यसलाई स्मृतिशास्त्र भनिन्छ। स्मरणपूर्वक सर्वज्ञ ज्ञानीहरूले दिएको प्रस्तुति हो गीता भनेको। अब यो छ वेदहरूको अभिव्यक्ति हो। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद र पाँचौँ वेद महाभारतलाई पनि भनिन्छ। सारा वेदको अभिव्यक्ति हो। सारा महापुराणहरू, पुराणहरूको सार अभिव्यक्ति हो गीता। गीताको अर्थ हामी बुझ्यौँ भने हामीले विश्वगुरुहरूको उपदेशको अर्थ बुझ्न सक्छौँ। जस्तो प्रथम जगद्गुरु शङ्कराचार्य, विश्वगुरु वशिष्ठ, विश्वगुरु अष्टावक्र, दत्तात्रेय, अवधूत आदि प्रथम शङ्कराचार्य लगायत विश्वगुरु, प्राचीन विश्वगुरु वेदव्यास, जसलाई हरेक वर्ष असार शुक्ल पक्ष पूर्णिमाको दिन गुरु पूर्णिमा भनेर हामी मान्दछौँ। त्यस्तै अर्वाचीन वेदव्यास भनेर 21औँ शताब्दीका जो 400 पुस्तक पुस्तिकाका रचयिता हुनुहुन्छ, जहाँबाट 400 पुस्तक पुस्तिकाहरू एक ज्ञान सम्बन्धीमा रहेका छन्। त्यसमध्ये कोही विभिन्न भाषामा छन्, जुन अकाट्य छ। उहाँको नाम हो ब्रह्मलीन ब्रह्मज्ञानी डाक्टर क्षितिजचन्द्र चक्रवर्ती आदि विश्वगुरुहरू र मुक्तिशास्त्रहरूबाट र सत्सङ्गबाट यथार्थ कुरा थाहा हुन्छ। उपनिषद जो वेदहरूको सार हो, त्यसमा एउटा महौषधि भन्ने छ उपदेश सङ्ग्रह। त्यसको पहिलो शीर्षकमा त्यो पृष्ठ 1, 2, 3, 4 मा त्यसमा वर्णन के रहेको छ भने शीर्षक छ साधन रहस्य भन्ने। साधन रहस्य, सेक्रेसी भन्छ, एकदम रहस्य, अङ्ग्रेजीमा सेक्रेसी मिन्स त्यो के भने साधन रहस्य बताइएको छ। त्यसमा के भनिएको छ भने यथार्थ कुरा जान्नलाई सत्शास्त्र र सत्सङ्ग चाहिन्छ। सत्शास्त्र र सत्सङ्ग नभइकन यथार्थ जान्न सकिँदैन। सत्शास्त्र भनेको मुक्तिशास्त्र हो, गीता आदि, उपनिषद शास्त्र आदि, त्यसलाई सत्शास्त्र भनिन्छ। र सत्सङ्ग चाहिन्छ। सत्सङ्ग भनेको सत् ज्ञानवानको साथमा रहेपछि सत्य जान्ने ज्ञानीबाट सत्य कुरा थाहा हुन्छ। अर्थात् सत्शास्त्र र सत्सङ्गबाट यथार्थ कुरा पाइन्छ। तर यहाँ साधारण रूपमा गल्ती के भइराखेको छ भने यो पनि त्यही उपनिषदमा वर्णन छ। साधारण बुद्धिले के भन्छ भने सबभन्दा राम्रो कुरा, सबैभन्दा पुरुषार्थको कुरा, सबैभन्दा गतिलो कुरा, लिन लायक के भनिन्छ भने जुन गल्ती हो, फेरि जो भुल हो। तर पनि साधारणले जसले सत्सङ्ग सत्शास्त्रको सहारा लिएको छैन, आफैले आफ्नै उसबाट जान्ने कुरामा जो आफ्नो निर्णय छ त्यो के छ भने जुन भुलपूर्ण छ, गल्ती छ, यस्तो कुरा पनि त्यहाँ भनिएको छ। त्यो के छ भने दुईटा कुरा बताइएको छ। एउटा कुरा के बताइएको छ भने पहिला आफ्नो परिबन्ध मिलाउनु पर्यो, खानपानको व्यवस्था, कामहरूको व्यवस्था र परिवारको व्यवस्था, यताउता जो छ व्यवहार पहिला मिलाउनु पर्यो, पहिला संसार मिलाउनु पर्यो। अनि त्यसपछि यो गर्ने हो, गर्न त गर्ने हो नि, नगर्ने त होइन नि, गर्नै पर्छ, गर्ने हो, तर पहिला आफ्नो प्रपञ्च मिलाउनु पर्छ, संसार मिलाउनु पर्छ। पहिला संसार मिलाएर गर्छु मैले, यस्तो धारणा एउटा सबैभन्दा गल्ती एउटा यो सबैभन्दा गल्ती, यस्तो कुरा त्यहाँ बताइएको छ। अर्को गल्ती के छ भने अब संसारमा मैले जो सुनेको छु, बुझेको छु, देखेको छु, महात्मा जनहरू, ज्ञानी जनहरू, बडे बडेहरूको मैले कुरा सुनेको छु, तिनीहरू पनि त खानपिनमा लागेकै पाइन्छ, व्यवहारमा लागेकै पाइन्छ, हिँडिरहेकै पाइन्छ, बोलिरहेकै पाइन्छ, संसारभित्रै पाइन्छ उनीहरू पनि, संसार बाहेक त पाइँदैन। यस्तो ठहर छ, फेरि यस्तो निर्णय छ। यो दोस्रो सबैभन्दा ठुलो गल्ती यस्तो भनिएको छ त्यो उपनिषद। दुईटा गल्ती, एउटा संसार मिलाएर म लाग्छु भन्ने एउटा ठुलो गल्ती मध्ये एउटा पहिलो गल्ती हो। दोस्रो गल्ती होइन, ज्ञानवानहरू पनि त हिँडिरहन्छन्, बोलिरहन्छन्, हाँसिरहन्छन्, खाइरहन्छन्, सुतिरहन्छन्, व्यवहार गरिरहन्छन्, संसार रहित त कहाँ छन् त उनीहरू पनि भनेर यसरी यो दोस्रो गल्ती। यस्तो दुईटा गल्ती देखाइयो। अब यसमा खण्डन के गरिएछ भने, कसरी यसलाई दोष देखाइयो भने त्यो पनि त्यो उपनिषदमा छ। एउटा के भने यो त आविद्यक संसार हो, यो संसार त अविद्याबाट आएको हो, मायाबाट आएको हो, अज्ञानबाट आएको हो। जस्तो अब श्री रामले रामगीतामा 9 श्लोकमा भन्नुभयो, संसारको आउनुमा कारण अज्ञान हो, ब्रह्मज्ञानबाट नै यो नष्ट हुन्छ, ब्रह्ममा स्थिति भएपछि मात्रै परिपूर्ण। यस्तो त सारा विश्वगुरुहरूले बताउनु भयो नि त, श्रीराम श्रीकृष्ण आदिले बताउनु भयो नि त। अर्थात् अविद्याको हो यो संसार, अविद्याबाट आएको हो। अविद्या भनेको मायाबाट, अज्ञानबाट आएको। जस्तो स्वप्न आएको छ अविद्याबाट, स्वतः आइराखेको छ आफ्नो पूर्वकर्मको फलस्वरूप, होइन आइराखेको छ, त्यसलाई गर्न दिने, त्यसलाई नरोक्ने। अविद्यागत जो संसार हो, जो आइराखेको छ आफ्नो पूर्वकर्मको फलस्वरूप, त्यसलाई गर्न नरोक्ने, तर विकारी नहुने, विकारी नहुने, त्यो चित्तसँग नमिल्ने, नमिलेर गरिराख्ने, तर विकारी हुनु भएन, किनभने अविद्याको हो, स्वप्नवत हो यो संसार, यो त जादुमय हो, यो त भित्तामा टाँसिएको मान्छेको फोटो जस्तो हो। हेर्दा त मान्छेकै अनुभव हुन्छ नि, तर फोटो हो नि, वास्तवमा त होइन नि त्यो। सिनेमामा हेर्छौँ, त्यहाँ बोलेको हिँडेको सारा कुरा, नदी पहाड सारा देखिन्छ, तर वास्तवमा हिउँदो पनि होइन नि त्यो त। त्यो पर्दामा नदी बग्न कहाँ सक्छ? जस्तो सपना हो त्यस्तै हो यो सारा। र अर्को कुरा, ज्ञानी त ज्ञानमा रहनुहुन्छ, व्यवहारमा रहने भन्ने त अज्ञानीको दृष्टिकोण हो। यथा बुद्धि तथा गति, जसको जस्तो बुद्धि छ त्यस्तै हुने हो। ज्ञानीले व्यवहार गर्नु हुन्छ भन्ने त आफू जस्तै ठान्नु त त्यो त उसको बुद्धि हो, ज्ञानीको होइन। ज्ञानी त आफ्नो चैतन्य स्वरूपमा जो अत्यन्त आनन्दै आनन्द, जो परिपूर्ण ब्रह्म स्वरूप हो, परमात्मा स्वरूप हो, अखण्ड रूपले अविनाशी रूपले परिपूर्ण रूपले सधैँ रहिरहनु भएको छ, कहाँ व्यवहारमा रहनु भएको छ? त्यस कारणले आफू जस्तै उस्तै ठान्नु त भएन नि। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ, ज्ञानीको कुरा ज्ञानीले जान्नुहुन्छ। यस कारणले सत्शास्त्रले सत्सङ्गबाट यस्तो कुरा जानिन्छ, जो यथार्थ कुरा जानेर यथार्थ जो आनन्द आनन्द स्वरूप, जो सनातन जो परब्रह्म परमात्मा हो, जो चैतन्य स्वरूप हो, त्यसमा स्थिति निश्चित रूपमा हुन सबैको जान्छ। यसबारेमा थप वर्णन मैले अर्को प्रवचनमा गर्नेछु। अहिले समयको कारणले यति नै गरौँ। हरिओम दशरथ।